कार्यक्रम सञ्चालिका बहिनीज्यूलाई र आजको दसैँ बहिष्कार कार्यक्रम सभा अध्यक्षज्यू उमा तामाङ र त्यसरी केन्द्रीय सभा अध्यक्षज्यू र यहाँ यस दसैँ बहिष्कार कार्यक्रमलाई सफल बनाउन लागि उपस्थित हुनुभएका जिल्ला सभाका साथीहरू, नगरका साथीहरू, गाउँ टोल सम्पूर्ण मङ्गोल साथीहरूलाई सम्पूर्णलाई एकमुष्ट मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट म रामबाबु राईको तर्फबाट स्वीकार। जय मङ्गोल। आज दसैँ बहिष्कार कार्यक्रम किन गरिने भन्ने शब्द र दसैँ किन मनाइने भन्ने दुईवटा शब्दहरू छ। दसैँ चाहिँ नेपालमा किन मनाइराखेको छ र हामी चाहिँ किन बहिष्कार गर्दैछौँ भन्ने शब्दमा चाहिँ यी दुईवटा शब्दमा चाहिँ अन्तर्वार्ता जस्तै गर्नेछौँ। दसैँ चाहिँ यस देशमा भित्रेका बाहुन क्षेत्रीहरूले यही देशका मूलवासी घले राजाहरूलाई मारेको दिन दसैँ विजयादशमी रहेछ। र यो दसैँ हामीहरूका मङ्गोलहरूले नमान्दा के भयो, मान्दा के भयो भन्ने कुरो। पहिले अब दसैँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि दरबे शाहले चाहिँ घले राजालाई मारिसकेपछि दसैँ भदौ 25 गते चाहिँ त्यहाँको घले राजालाई चाहिँ मारेको रहेछ। र त्यही रगतमा चाहिँ महिनौ दिनसम्म थापिएको रगतमा चाहिँ अक्षता मुछेर चाहिँ उनीहरूले विजय दशमी सुरु गरेको रहेछ। र त्यतिखेर नेपालका अनि पछि आएर पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि चाहिँ सम्पूर्ण नेपालीहरूले दसैँ मान्ने क्रममा कसैले मान्ने कसैले नमान्ने थियो। र नमान्नेहरूलाई चाहिँ उनीहरूले के गर्ने रहेछ भने यो अहिले जोगी भन्छ नि, जोगी पनि आर्य नै हो। जोगीहरू चाहिँ घर घरमा किन अब दान माग्न आउँछ भन्ने हिसाबमा चाहिँ उनीहरू चाहिँ हामीहरू कसैले दसैँ मानेको छ कि छैन भन्ने हेर्न सुराकीको रूपमा चाहिँ उनीहरू आउने रहेछ क्या। त्यो चाहिँ राजदरबारबाट नै खटाएको व्यक्ति रहेछ जोगी भनेको चाहिँ। अनि दसैँ भनेको चाहिँ दसैँ मान्नेको घरहरूमा चाहिँ रगतमा 5 औँलाको छाप लगाएर दैलोमा चाहिँ राख्ने चलन रहेछ। अनि जुन घरमा चाहिँ त्यो औँलाको छाप छैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले दसैँ मार्दैन, यो चाहिँ आर्यहरूको चाहिँ शत्रु रहेछ भन्ने कुरो चाहिँ यसले दरबारसम्म पुर्याइसकेपछि त्यसलाई चाहिँ अब दरबारबाट आएर चाहिँ उसलाई पक्रेर लगेर कारवाही गर्ने, मार्ने त्यस्तो चलन रहेछ नि त पहिले। र त्यही कुरोहरू चाहिँ अब सहन नसकेपछि मर्नुभन्दा बोल्नु नै निको भनेपछि सबै अहिले राई तामाङ गुरुङ मगरहरू चाहिँ सबैले चाहिँ दसैँ मान्दै आएको रहेछ। र अहिले लोकतन्त्र आइसकेपछि पनि अझ पनि राई तामाङ गुरुङ मगरहरूले चाहिँ मानि नै रहेको छ। तर यो मान्न आवश्यक छैन। लोकतन्त्र भनेको चाहिँ सत्यको बाटो हो। र डाक्टर गोपाल गुरुङले चाहिँ लोकतन्त्र हुनुपर्छ भनिसकेपछि लोकतन्त्र यो देशमा आएको अहिले 18 वर्ष पुगिसक्दा पनि अहिले त झन् हाम्रो मान्छेहरू दसैँ मान्नु हुँदैन, बहिष्कार हुन्छ यो मङ्गोल नेसनलले भन्दाखेरि चाहिँ उनीहरू के भन्छ भने मङ्गोलमा जानु हुँदैन, टिका पनि लाउनु नपाउने, मिठो पनि खानु नपाउने भनेर चाहिँ उनीहरू चाहिँ मङ्गोल त काम छैन भन्छन्। त्यो उनीहरूले यो वास्तविक मङ्गोलको कुरोहरू नबुझेर हामीले बुझाउन नसकेर नै हो। र अब हामी चाहिँ अब आफ्नै पुर्खाहरू हत्या भएको दिन चाहिँ हामी अब खुसी मनाउन सकिँदैनौँ, हामी दुखी, आज चाहिँ अब कालो दिन हो भनेर चाहिँ हामी शोक मनाउने दिन भनेर हामी आज यस नुवाकोट जिल्लाको जिल्ला सभा हलमा चाहिँ हामी यस कार्यक्रमलाई चाहिँ आज सञ्चालन गरिरहेका छौँ। र आज दसैँ बहिष्कार कार्यक्रम अब चलिरहेको छ। यति भन्दै म आजको यो दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, जय मङ्गल।
छोटो बोल्नु भयो त अलि धेरै बोल्नु। अब मेरै पाला आएको क्या हो।
उहाँको बाँकी छ।
होइन।
छ हौ।
ल बोलाउ।
भाउजूले नै अघि नबोलाउ है नबोलाउ भन्नुभयो क्या। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका सदस्य आदरणीय रामबाबु राईज्यू। उहाँले पक्कै पनि आफ्नो निकै नै महत्त्वपूर्ण भनाइहरू हामी माझमा राखेर छुटिसक्नु भएको छ भने यतिखेरको बसाइमा मङ्गोल नेसनल।
धन्यवाद। आजका कार्यक्रम सञ्चालिका असाध्यै राम्री एकदम स्वर्गीय धनी प्यारी बहिनी जुनु तामाङ र 21औँ शताब्दी अहिन्दु मङ्गोल मुक्तिको शताब्दी हुँ। लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकार र संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ एमएनओको झन्डा र नेपाल प्रस्तावित झन्डा र एमएनओको चुनाव चिन्ह कुखुराको भालेको साथमा र आज दसैँ बहिष्कार कार्यक्रमका आजका यस सभाका सभाध्यक्ष एकदम निडर साहसी योद्धा हुनुहुन्छ उमा तामाङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीयबाट पाल्नुभएका केन्द्रीय सदस्य प्रतीक्षा, आजका प्रमुख अतिथि प्रतीक्षा तामाङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न तह र तब्काबाट पाल्नुभएका, लिपुबाट पाल्नुभएका मङ्गोल शुभचिन्तक शुभेच्छाज्यूहरू र रामबहादुर राईज्यू, जिल्ला सदस्य रामबहादुर राईज्यू, जिल्ला सदस्य मेरा जीवन सहयात्री श्रीमाया तामाङज्यू र असाध्यै मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि लानुपर्छ, बढाउनुपर्छ भनेर एकदम साहस हुने मेरा अग्रज दाजु कृष्णबहादुर गुरुङज्यू लगायत मेरा भाइ धनबहादुर तामाङ, मेरा भतिज मनबहादुर तामाङ र मेरा मामाको छोरा मङ्गोल नेसनल अर्गनाइजेसनमा एकदम तन मन धनले एकदम सहयोग गर्नुहुने मेरा मामाको छोरा कदमबहादुर तामाङज्यू लगायत सम्पूर्ण तपाईँहरूमा र आज मङ्गोल नेसनल अर्गनाइजेसनको यो दसैँ बहिष्कार कार्यक्रमलाई देशका कुनाकान्तरमा पुर्याउनका लागि सहयोग गरिराख्नुहुने फायर अनलाइन टिभीलाई पनि धेरै धन्यवाद दिँदै म तपाईँहरू सम्पूर्णमा आज मैले यहाँ दसैँ बहिष्कार कार्यक्रममा यहाँ उपस्थित भएर मेरा केही भनाइहरू राख्न पाउँदाखेरि म असाध्यै गर्व महसुस गरेको छु।
तपाईँ चाहिँ कहिले निर्मला तामाङ भन्न पाउनु त्यसरी? तपाईँ चाहिँ कहिले निर्मला तामाङ भन्नु त्यसरी?
र विगत धेरै लामो समयसम्म चाहिँ म प्रवासमा रहेर पनि म एक्लै भए पनि कालो टिका लगाएर मैले दसैँ केही समयदेखि बहिष्कार गर्दै आइरहेको थिएँ। आज यो नुवाकोट जिल्ला सभाको चाहिँ यो सभा हलमा आएर चाहिँ मैले आज दसैँ बहिष्कार गर्न पाउँदाखेरि म एकदम आफूमा पनि एउटा गर्व महसुस गरेको छु। र यो मङ्गोल नेसनल अर्गनाइजेसनले विगत धेरै लामो समयदेखि उठाउँदै आइरहेका यो दसैँ बहिष्कार कार्यक्रम भनेको यो आजसम्म हिजोसम्म तपाईँ हामी कहाँ थियो, कता थियो, कुन बाटोमा चाहिँ रुमालिरहेको थियो, तर हामी धेरै तपाईँ चाहिँ बाटो नपाएर यता जम्के उता जम्के एकदम दुष्ट शैतानको चाहिँ भूतको आत्मा जस्तो जस्तो हामी भट्किरहेका थिए। तर आज युग पुरुष अमर डाक्टर गोपाल गुरुङ महामानवजीले चाहिँ आज यो दर्शन र सिद्धान्त दिएर चाहिँ तिमीहरू भनेको यो हो है, हामी भनेको यो हो है भनेर चाहिँ हामीलाई चिनाएर चाहिँ हामी मङ्गोल भनेर चिनाएपछि उहाँले फेलोसफीहरू दिएर चाहिँ आज यो दसैँ हाम्रो चाड होइन, पर्व होइन, यो हाम्रो चाहिँ आजको हाम्रो पुर्खाहरू हाम्रो इतिहासहरू लुटिएको मासिएको यो दिन हो। यो दिनलाई चाहिँ हामीले चाहिँ उत्सवको रूपमा यो पर्वको रूपमा मनाउनु हुँदैन। यो चाड पर्व भनेको चाहिँ चाड र पर्वमा पनि धेरै किसिमको एउटा अन्तर हुन्छ। चाड भनेको हाम्रो संस्कार संस्कृतिसँग चाहिँ चलिआएको चाहिँ तपाईँ हामीले चाहिँ तपाईँ हिजो बाबुबाजेले गर्दै आएको कुरा हुन्छ भने यो पर्व भनेको चाहिँ यो चाहिँ कोही कसैलाई मारेर कोही कसैबाट कसैसँगबाट जितेर चाहिँ यसलाई चाहिँ खुसियाली मनाउने चाहिँ यो चाहिँ पर्व भनिन्छ कि। यो पर्व भनेको चाहिँ यो हाम्रो हिजो हाम्रै बाबुबाजेहरू चाहिँ तपाईँ हाम्रै राजाहरू चाहिँ 22-24 राज्यहरू हुँदाखेरि हाम्रै राज्यहरूलाई चाहिँ तपाईँ चाहिँ अन्त्य गरेर चाहिँ यिनीहरूले चाहिँ अब यो देशमा म बाहेक कोही पनि छैन है, अब तिमीहरू चाहिँ हामी सबैले अब खुसियाली मनाउनु पर्छ भनेर चाहिँ यो हिन्दूको कथित हिन्दूहरूले चाहिँ तपाईँ चाहिँ उता उनीहरूको हिन्दू चाडलाई नै यहाँ नेपालमा आएर यसलाई पर्व बनाएको थियो कि यसलाई पर्वको रूपमा लिएर चाहिँ आज हामीमाथि चाहिँ लातिएर चाहिँ हामी आज फेरि उनीहरूले जे भन्यो मान्दै आयो सुन्दै आयो, हामी दासी भएर चाहिँ बसिरहेको थियो भने अब हामी यो दासत्वको जन्जिरबाट चाहिँ हामी मुक्त हुनुपर्छ। हामीलाई आफ्नो हक के हो, अधिकार के हो, मैले केलाई मान्नुपर्छ, मैले के गर्नुपर्छ, मैले के खानुपर्छ, मैले कहाँ लाउनुपर्छ, मैले के बोल्नुपर्छ, मैले के कसरी हिँड्नुपर्छ भन्ने कुरामा तपाईँ हामी आफैमा पनि सक्षम हुनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ यो दर्शनले चाहिँ हामीलाई एकदम दिएको छ। र भोलिको दिनहरूमा आज तपाईँ हामीलाई यो जुन किसिमले महामानवजीले यो हाम्रो झन्डा प्रस्तावित यो एमएनओको झन्डामा राखिएको यो माथि यो एउटा 5 कोणको चाहिँ एउटा तारा छ। यो तारामा यो तपाईँहरूलाई याद होला कि तर यो भनेको एकदम महत्त्वपूर्ण छ। यो ताराले हामीलाई यो पाँचवटा क्रान्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँ अहिले पाँचवटा यो दीप प्रज्वलन गर्नुभएको थियो। यो पाँचवटा दीप र त्यो पाँचवटा क्रान्ति भनेको चाहिँ हाम्रो धार्मिक, यो हाम्रो चाहिँ राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, आर्थिक क्रान्ति र सामाजिक क्रान्ति हो। तर यो चिजहरू बिना हामी चाहिँ एकदमै तपाईँको चाहिँ न्यून अवस्थामा हामी जहिले पनि अर्कोको यो चिजहरूमा तपाईँ हामीलाई ग्रहण गर्न सक्दैन, यो चिजहरू तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्दैन भने हामी जहिले पनि दासी हुन्छ भनेर चाहिँ अब यो चिजहरू हुनको लागि तपाईँहरूले चाहिँ हरेक भौतिकहरू उ गर्नुपर्छ। तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो केही यो विधानहरू हुन्छ, यो विधानहरूलाई चाहिँ पालना गरेर चाहिँ हामीले चाहिँ गऱ्यो भने हामी आजभोलि हामी मङ्गोल भनेर हिँड्नको लागि हामी डराउनु पनि पर्दैन, लजाउनु पनि पर्दैन, हामी एकदम साहसी हुन्छ। कोही कसैले चाहिँ ओहो यस्तो उस्तो भनेर तपाईँहरूले सुरु सुरुमा तपाईँहरूलाई लाज पनि लाग्छ होला, अलिकति है म किन पो गएँ जस्तो पनि लाग्छ होला, तर त्यस्तो अप्ठ्यारो मान्नु पनि केही पनि छैन। मङ्गोल नेसनल अर्गनाइजेसनभित्र तपाईँहरू जो कोही आबद्ध भए पनि यहाँ तपाईँले ढाँट्नुपर्ने, यहाँ छल्नुपर्ने, यहाँ कसैलाई चाहिँ तपाईँ चाहिँ यसो छल गर्छु कपट गर्छु भन्ने कुराहरू यहाँ केही पनि छैन। जे छ त्यही मात्र तपाईँहरू भन्नुहोस् र तपाईँहरूको जित अवश्य हुन्छ क्या। मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा साधारण सदस्यले पनि कुनै तपाईँको एबिसिडी पार्टीहरूको चाहिँ तपाईँ चाहिँ धेरै बौद्धिक धेरै वर्षसम्म तपाईँ त्यो सङ्गठनमा रहेर तपाईँ चाहिँ काम गरेको मान्छेहरूसँग पनि हामीले चाहिँ तपाईँ चाहिँ बहस गर्न साधारण सदस्यले पनि सक्छन् क्या। तर तपाईँहरूले अध्ययन छैन भने तपाईँहरूले तपाईँ चाहिँ फेरि पनि आज एक दिन तपाईँ कालो टिका लगाएर मात्र तपाईँहरू मङ्गोल बन्न सक्दैन। मङ्गोल बन्नका लागि मङ्गोल हो तपाईँहरू, तर यो दर्शनलाई तपाईँहरूले अगाडि दोहोऱ्याउन सक्दैन क्या। यो दर्शनभित्र चाहिँ यो सामाजिक कुराहरू, राजनीतिक कुराहरू, आर्थिक कुराहरू, धार्मिक कुराहरूदेखि हरेक चिजहरू यो भित्र भएको कारणले गर्दा यसलाई चाहिँ हामीले मनन गर्नका लागि चाहिँ हामीमा आफैमा पनि एउटा चाहिँ बुद्धको चाहिँ पञ्चशील अष्टशील भने जस्तै हाम्रो यहाँ पनि तपाईँ केही शीलहरू हामीले पालना गर्नुपर्ने हुन्छ। यो दर्शनभित्र आइसकेपछि हामीले अब कोहीसँग गएर चाहिँ झुटो बोल्ने, आज अरूले जस्तो चाहिँ तपाईँ तिमीलाई यो दिन्छु त्यो दिन्छु, दिनै नसक्ने चिजहरू दिन्छु भनेर त ढाँटेर हिँड्ने, अनि त्यसपछि फेरि अब जहाँ रक्सी गएर खाएर चाहिँ भट्टीमा गएर चाहिँ तपाईँ यो एमएनओको दर्शनको कुरा गर्ने, यस्तो चिजहरू चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ हुँदैन होइन। त्यही कारणले गर्दाखेरि यो दसैँ बहिष्कार कार्यक्रममा आज तपाईँहरू सम्पूर्ण यति उपस्थित भएर चाहिँ एकदम शान्त तरिकाले चाहिँ यहाँ एकदम तपाईँको चाहिँ यो सभा हललाई चाहिँ सभा बढाइदिनु भएको छ। यसको लागि म तपाईँहरूप्रति धेरै आभारी छु र आगामी दिनहरूमा पनि हामी होस्टे भन्दाखेरि तपाईँहरू हाइसे भन्नुहोस्, तपाईँहरूले होस्टे भन्यो भने हामी हाइसे भन्नको लागि तयार हुनेछु भन्दै म मेरो तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाको तर्फबाट तपाईँहरू सम्पूर्णमा जय मङ्गलको न्यान सेलर टक्राउँदै म अहिले बिदा हुन चाहन्छु। जय मङ्गल।
मेरो परिचय भन्नुपर्दाखेरि म कुलबहादुर गुरुङ, यो विद्युत नगरपालिका वार्ड नम्बर 9 यहाँ छ। तर मलाई यो अलिकति यहाँको यो राजनीति सम्बन्धी भनौँ न, यहाँ केही अहिले यति अनुभव छैन, म त्यसमा ऊ पनि छैन, त्यही भएको कारणले मैले बोल्न सकिरहेको छैन।
हस्।
कुलबहादुर तामाङज्यू, उहाँले आफ्नो मन्तव्य राखेर हामी माझबाट छुटिसक्नु भएको छ भने यतिखेरको बसाइमा भने आज अक्टोबर 2, 2025 को दिन मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको आयोजनामा र विद्युत नगर सभाको आयोजनामा हुन गइरहेको यो कथित हिन्दूहरूको चाड दसैँ बहिष्कार कार्यक्रममा भइरहेको कुरा यहाँहरू सम्पूर्णलाई अवगतै छ भने यतिखेर पुनः पनि म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहे। यतिखेरको समयमा भने आफ्नो मन्तव्य राखिदिन हुनुको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक मानबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
परिचय मात्रै।
हुन्छ, आफ्नो कुराहरू राख्नु परिचय।
जय मङ्गल, मेरो नाम मनबहादुर तामाङ, मेरो घर मेघाङ गाउँपालिका, बसुन्जेत वडा नम्बर 1, हाल म प्लास्टरमा बस्छु। यो दसैँ बहिष्कारलाई चाहिँ म पहिलोचोटि चाहिँ अब यहाँ उपस्थित भएको छु तपाईँहरूको सामु। योभन्दा पहिला चाहिँ म प्रायः बाहिरै हुन्थ्यो, त्यही भएर यो वर्षमा चाहिँ यहाँ नेपाल भएको कारणले तपाईँहरू सामु अलिकति साथ सपोर्ट दिउँ भनेर चाहिँ म आज यहाँ उपस्थित भएको छु। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। जय मङ्गल।
जय मङ्गल।
जय मङ्गल। जय मङ्गल। म मेघाङ 1 वर्षबाट धनबहादुर तामाङ मेरो नाम। अब यो कालो टिका किन लाउने, अब मान्छेले पहिला हामी अब पहिलेकै रीतिरिवाजमा घुमिरहेको हुन्थ्यो होइन, हामीलाई केही पनि थाहा थिएन। हजुरहरूसँग आएर चाहिँ हामीले दुई चार शब्दहरू थाहा भए बुझेँ, अब हामी किन पछि परिरहेछौँ भनेर थाहा भयो नि त। त्यही भएर अब यो बहिनीहरूको कुरा सुन्दा हामीलाई पनि धेरै ठिक लाग्यो।
अनि यसरी अगाडि बढ्नुपर्ने रहेछ भनेर हामी चाहिँ अब तपाईँहरू सबै चाहिँ हामी सँगै यसरी अगाडि बढौँ भनेर हामी चाहिँ अब हामी फर्स्ट टाइम, अब मलाई पनि खासै ज्ञान त थाहा छैन है, फर्स्ट टाइम यहाँ कालो टिका यो दसैँ बहिष्कारको लागि हामी यहाँ उपस्थित भएका छौँ। यति भन्दै सबैलाई जय मङ्गल है।
धेरै धेरै यहाँले हामी माझमा राख्नुहुँदै छुटिसक्नु भएको छ भने यतिखेरको बसाइमा आफ्नो मन्तव्य राखिदिन हुनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक कदम बहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मङ्गल। दसैँ बहिष्कार कार्यक्रममा सञ्चालक बहिनी जुनु बहिनी, अतिथि प्रमुख अतिथिमा हाम्रो प्रतीक्षा अनि जिल्लाका अध्यक्ष उमा तामाङ लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका तपाईँ मङ्गोल चिन्तकहरूमा मेरो जय मङ्गल। यो दसैँ बहिष्कार भन्दै सबैले अब सबैको मुखमा त्यही आइरहेको छ, किन त किन बहिष्कार गर्ने हामीले दसैँ? अब जुन आर्य क्षेत्री बाहुनहरूले चाहिँ हाम्रो पुर्खाहरूको घाँटी काटेर चाहिँ उनीहरूको विषय उत्सव मनाएको थियो होइन। जुन हामीलाई अब अहिलेको जेनेरेसनहरूलाई अब सबै डाक्टर गोपाल गुरुङको ज्ञान लिएर होइन हामीले बुझ्यौँ सबैले होइन। त्यही कारणले गर्दा यो दिन भनेको हाम्रो पुर्खाहरूको चाहिँ हत्या भएको दिन भएर चाहिँ हामी खुसी मान्न सक्दैनौँ। त्यही भएर हामी दसैँ बहिष्कारको लागि कालो टिका लगाएर बहिष्कार गर्नको लागि चाहिँ हामी उपस्थित भएका छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मङ्गल।
नेसनल अर्गनाइजेसनका शुभचिन्तक कदम तामाङज्यू, उहाँले आफ्नो व्यक्तिगत धारणा हामी माझमा राखेर छुटिसक्नु भएको छ भने यसै गरी आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनुको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन दिदी उहाँ त नगरमा हुनुहुन्छ हो, मङ्गोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक पुर्खा बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
छैन। आइहाल्छ नि।
जय मङ्गोल। यो मेरो परिचय भन्दाखेरि म बितुर नगरपालिका 9 मा उपस्थित छु। यो दसैँ बहिष्कारको लागि म पहिलोचोटि सुन्नु त सुनिरहेको छु, अनि यो किन गरेको हो भन्दाखेरि सबैले जानिसक्यो, बुझिसक्यो, मैले पनि अहिले त्यसैले यो मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। जय मङ्गोल।
मङ्गोल।
मङ्गोल नेसनल अर्गनाइजेसन लिखु गाउँ सभाका सदस्य सम्मान राईज्यूलाई र यसै गरी आजका यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनुको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक जीवन राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, जय मङ्गल। अब यो हामी किन भन्दाखेरि मेरो नाम जीवन बहादुर राई, लिखु गाउँपालिका 3 हो, वडा 3। अब खासै भन्दाखेरि हामीले खास पहिला पहिला नबुझेर रहेछौँ होइन, बुझेर चाहिँ अहिले मेरो भाइ अब यो रामबहादुरले दाइ यस्तो यस्तो भनेर अब पार्टीमा लागेर यताउति गरेर यिनीहरू घुसियाहरू रहेछ भनौँ, थाहा थिएन हामीलाई पहिला। अब यस्तो उयो भन्ने कुरो थाहा भयो। अनि त्यस कारणले अब यो बुढेसकाल भए पनि होइन, भोलि भावी सन्तानले चाहिँ राम्रो होस् भन्नको लागि म अब उमेर गइसक्यो भने त 60 65 भइसक्यो होइन, कसरी लिनु घुस्नु लागि म लागेन, आफ्नै विचारधाराले हो कि होइन। अहिले करोडै दिए पनि म मेरो भोट कतै बेच्नेवाला छैन। यस्ता सबै मैले बुझिसकेँ, जानिसकेँ। त्यस कारण किन भन्दाखेरि अनि यो दसैँ, अब दसैँको यो चाहिँ भनौँ न, यो अब अरू पार्टीभन्दा यो हाम्रो चाहिँ मङ्गोल नेसनल पार्टी भनौँ न राम्रो रहेछ भन्ने कुरा चाहिँ यो राम्रो चाहिँ। त्यस कारण यिनीहरूको पार्टीमा लाग्नु काम छैन। हामीले चाहिँ जस्तो भए पनि हामीले यसैमा चाहिँ अब चाहिँ भावी सन्तानहरूलाई भनौँ न देखाएर मार्ग लानुपर्छ भन्ने हिसाबमा हिँडेको छु म पनि। हेर्नुहोस् है, पहिला भनौँ न एउटा जग नभइकन भनौँ न बोट नरोपिकन कुनै पनि अरू बिरुवा हुँदैन नि भने जस्तै त्यस्तै भए पनि किन यसरी भन्छन् मलाई अनि त्यो मेरो मनले मान्यो होइन। मन भावी सन्तानलाई चाहिँ भोलि पुर्खौँ होस् भन्नेको लागि म चाहिँ यसमा चाहिँ अवगत भएर चाहिँ बुढेसकाल पनि लागेको छु होइन। तर अहिले भनौँ न यो बाहुन स्थिति उसोमा त्यो दसैँ बहिष्कार गर्ने बाटोमा अनि त्यहाँबाट म पनि अग्रपन्थी भएर आइरहेको छु होइन। यस्तै गरेर सब साथीहरूले चाहिँ हात्ती मार्ग साथ दिनु होला भन्दै म मेरो दुई शब्द इन्टु गर्छु। धन्यवाद। जय मङ्गल।
जय मङ्गल। म विद्युत नगरपालिका 9 अनिल कुमार तामाङ। आज हामी अब पहिलादेखि धेरै नेपालीहरूको महान चाड भन्दै मान्दै आइरहेको दसैँलाई चाहिँ हामी आज बहिष्कार गर्दैको लागि यहाँ सबै उपस्थित हुनुभएको छ। अनि यसमा के छ भन्दाखेरि चाहिँ हामी धेरै कुराहरू छ यसमा। हाम्रो प्राणी हत्या गर्ने, बलि चढाउने, अघि नै कता कता मैले सुनेको थियो हाम्रो पुर्खाहरूलाई चाहिँ के अरे हत्या गरेर चाहिँ खुसीवाली या विजय मनाएको, विजय उत्सव मनाएकोलाई चाहिँ हामीले चाहिँ बहिष्कार गरेर दसैँ विजय बहिष्कार गरेर कालो टिका लगाएर चाहिँ आज यो टिका कार्यक्रममा सबै उपस्थित भएको छ। म यति भन्दै बिदा चाहेँ। जय मङ्गल।
धेरै शुभचिन्तक अनिल कुमार तामाङज्यू, उहाँले आफ्नो व्यक्तिगत धारणा सँगसँगै दसैँ बहिष्कारको बारेमा उहाँले प्रस्ट्याएर हामी माझबाट छुटिसक्नु भएको छ।
जय मङ्गोल सबैजनालाई। म चाहिँ राजकुमार तामाङ, धादिङ जिल्लाबाट, नेत्रावती डबजोङ गाउँपालिका 2बाट। म चाहिँ भर्खर भर्खरै उ भएको यो जुन मङ्गोलको उसमा अलिअलि भर्खर भर्खर सुरु भइरहेछ, त्यही भएर खासै भर्खर ज्ञान लिनै आएको हो। त्यही भएर आज दसैँ बहिष्कार गर्नको लागि साथीहरूसँग मामाहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, त्यही भएर उहाँहरूको साथमा आएको। यति नै भनौँ। जय मङ्गल सबैजनालाई।
धेरै धेरै धन्यवाद व्यक्त गर्न हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनका शुभ राजकुमार।